हिमाल पारीबाट अनवरत बहने अरुण अनि मकालु गर्भबाट उम्रने जलधाराले विश्वकै सुन्दर चित्रकला पोतेको छ, जसको नाम हो वरुण भ्याली। शिवधाराबाट छङछङ्गिने गङ्गाजलले यसलाई पवित्र र सुगन्धित बनाएको छ अनि ललाटमा चन्दनले कोरे झैँ सदैव चम्कने मकालु हिमालले स्वर्गलाई पछि पारेको छ। यस्तो कल्पलोक झैँ असम्य धाममा विश्राम गराई विश्वकै पाँचौं अग्लो हिमाल मकालुलाई अङ्कमाल गर्न पुर्याउनेछौँ तपाईलाई आज। यो हो शिवधारा काखको वरुण उपत्यकाको सुन्दर खर्क याङले। यस अघिको भागमा तपाईलाई हामीले धरानबाट भेडेटार, धनकुटा, खाँदबारी, नुम, सेदुवा, तासीगाउँ, सिप्तनला पास, दोबाटे हुँदै 4 दिनको यात्रा गराई यस याङले खर्कसम्म ल्याएका थियौँ। आज भने यहाँबाट मकालु बेस क्याम्पसम्मको यात्रा गराउँदैछौँ।
5:30 बज्यो, हामी उठी वरिपरि ठ्याक्कै तयार भइसक्यौँ। अब हामी यहाँबाट उकालो, यो याङलेबाट उकालो बेस क्याम्पको लागि। अगाडिपट्टि तदोसा आउँछ, त्यहाँभन्दा माथि गएपछि नाङमाले भन्ने ठाउँ आउँछ। ती सबै पार गर्दै गर्दै आज हामी बेस क्याम्प पुग्छौँ या पुग्दैनौँ हाम्रो यात्राले जनाउँछ। यहाँबाट शिवधारा जाने बेस पनि यहीँबाट हो। यसपछिको भागमा हामी तपाईँहरूलाई शिवधाराको अंश पनि राख्नेछौँ।
फराकिलो र रमाइलो याङले खर्कबाट वरुण तिरैतिर हामी उत्तर दिशातर्फ लाग्न थाल्यौँ, सिधै अगाडि देखिने शिवधारालाई प्रणाम गर्दै।
मेरो पछाडिपट्टि एउटा सुन्दर चैत्य छ, माथि तीनवटा गजुर जस्तो देख्न सकिन्छ। यो तल तासी गाउँकी एउटी चेली जो अहिले जापानमा बस्नुहुन्छ, एनजी, उहाँले आफ्नो व्यक्तिगत लगानीमा यो याङलेमा स्थापना गरिदिनु भएको। यहाँ बेला बेला पूजापाठ हुन्छ। भित्रपट्टि भगवानलाई, बुद्धलाई राखिएको छ। एकदमै सुन्दर छ। यहाँ थोरै दर्शन गरेर हामी अगाडि बढ्छौँ। हामी शिवधारा पर्वतको चाहिँ एकदम बेस बेस नजिक नजिक आइपुग्दैछौँ। माथि शिवधारा देखिँदैछ। हामी यो भागमा चाहिँ तपाईँहरूलाई सिधै बेस क्याम्पतिर लैजाने हो। बेस क्याम्पको यात्रा गरिसकेपछि यो एपिसोड सकिएर आउँदो भागमा शिवधारा तपाईँहरूलाई पक्कै लैजानेछौँ। ल है, हामी निकै अगाडि आइपुगेको छौँ। यहाँ दो बाटो छ, यतापट्टि लागे शिवधारा जान्छ, सिधै गए बेस क्याम्प पुगिन्छ। अहिलेलाई हामी बेस क्याम्पतर्फ, तपाईँहरूलाई शिवधारा पछि लानेछौँ। यो पछाडिको धर्मशाला जहाँबाट शिवधारा उकालिन्छ हो, त्यो धर्मशालापट्टि वरुण नदी तरेर वरुण नदीलाई दाहिने राखेर हामी अगाडि बढ्दैछौँ। किन भन्दा दुईटा मुख्य कारण।
हामी शिवधारा अहिले चढीओरी झऱ्यौँ। यो एपिसोड हामीले तपाईँहरूलाई यो मकालु बेस क्याम्प पछि राख्नेछौँ र यो बाटो जाँदाखेरि आमा फुजुङ अर्को एउटा तीर्थस्थल भेटिन्छ, त्यो बाटो लान्छौँ र आज तपाईँहरूलाई तदोसामा बास बसाउँछौँ। याङ्लेबाट सिधै मकालु बेस क्याम्पतिर जाँदा तदोसामा बास बस्नु पर्दैन, निकै पर पुगिन्छ। हामी चाहिँ शिवधारा चढेकाले अब तदोसामा पुग्दा ओर्दा रात पर्छ। जिन्दगीमा जङ्गलको बाटो खासै रमाइलो चाहिँ छैन, तर पनि यसरी हिँड्नु परेको छ बाध्यताले। भोक तथा तिर्खाले आकुल व्याकुल बनाएको छ। खाना केही छैन, खानाको कुरा गर्दै हिँडिँदैछ जिन्दगीमा अगाडि। हौ साथी हो, लु आउँ त, खुट्टा टेक्दै टेक्दै।
आयो किन अड्किन्छु भन्नु।
ल यिनीहरूको अनुहारमा अझै पनि चमक छ। ल हेरौँ त, अझै आज फेरि शिवधारा पुग भन्यो भने पुगिदिन्छ यिनीहरू। केटाहरूको चाहिँ बिजोग छौँ। अब कहाँ हो कहाँ हो यो, कहाँ हो कहाँ हो, जिन्दगीमा यसरी हराइएको छ। हुसे छ यतापट्टि, यो पुग्छ चाहिँ कहाँ हो सोल्टी यो बाटो। यसरी हामी आमा फुजुङ मन्दिर अथवा धुप हाल्ने ठाउँ हो त्यो खोज्दै खोज्दै हिँड्दैछौँ। यो कन्दरामा हुस्से लागेर मन्दिरै भेटेको छैन, अब कता हरायो के गर्यो। तल वरुण खोला नदी बग्दैछ, तदोसा यतापट्टि हो। अब हामी वारी वारी यसरी मन्दिर खोज्दै हिँड्दै जिन्दगीमा आहाई। अब यहाँ कथाले के भनौँ भन्दाखेरि हामीले बाटो भुल्यौँ, बाटो भेटिनौँ भन्ने कुरोकानी यहाँ निक्ल्यो। साथीहरू माथि गुजुल्टो परेर बसेको छन्। हाम्रो गाइड सोल्टी माथि बाटो पत्तो लाउन जानुभएको छ। यो काँडाघारीमा यसरी हामी नउँधो नउँभो भएर बसेको छौँ है। टोलीहरू जङ्गल बिचबाट निक्लिँदैछ, बाटो भुलेर बल्ल बल्ल पत्तो लाग्यो। अब बिहानदेखि बिस्कुटको भरमा हिँडेको ज्यानहरू अहिलेसम्म धन्न हिँड्दैछ। ल बल्ल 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 हामी आमा फुजुङको यहाँ ध्वजा फहराउने ठाउँ आइपुग्यौँ। अब धुप लाउने यहाँ तलतिर कतै छ। ल आमा फुजुङको धुप हाल्ने ठाउँ यहाँ यस्तो अनकन्टार पर्वतको मुनि कत्रो ढुङ्गा। आमा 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 आमा। लु ल है, वरुण खोला तरेर अर्को खोलामा आयौँ हामी। यसको नाम थाहा छैन। नयाँ बाटो हिँडेको बाटो भुल्यो। अब यहाँबाट पारी तर्ने पुल पनि भेटिएको छैन। एउटा खोला आयो, कुन खोला रहेछ? तदोसा यतै पारी कता जङ्गलमा लुकेको छ। यो कोही नहिँड्ने बाटो। आज हामी यो मन्दिर हेर्नुपर्ने हुनाले यसरी चाहिँ भट्केर यहाँ आइपुगेको छौँ। एकदमै अनौठो र नौलो तरिकाले हामीले खोला तरिसकेपछि यसरी डाँडा चढेर हामी कतै जाँदैछौँ। कहाँ जाँदैछौँ थाहा छैन। पुग्नुपर्ने चाहिँ काहीँ न काहीँ हो। अब कहिले पुग्छौँ, कसरी पुग्छौँ भन्ने कुरा अब भविष्यले बताउँछ।
जिन्दगीमा ठ्याक्कै 5 बज्दा हामी तदोसामा आइपुग्यौँ। हराएर एकदम 2-3 घन्टा रुमल लिएर 2-4वटा खोला तर्यौँ, 4-5वटा जङ्गल तर्यौँ, 8-10वटा डाँडा तर्यौँ। अब आइपुग्यौँ, झ्याप्पै रात पऱ्यो, धेरै थाकिएको छ। यहाँ गडम गुडुम्मै भात खाएर गडम गुडुम्मै सुत्ने हो र भोलि बिहान उठेर लाग्ने हो उकालो।
तदोसा याङले खर्कबाट मकालु हिमालतर्फ उक्लँदा 2-3 घण्टामा आइपुगिने स्थान वासस्थान, अति नै रमाइलो ठाउँ। पर्यटकको भोजन र आवासको लागि लाक्पा दिदीले धेरै वर्षबाट यो जङ्गली फाँटमा होटेल सञ्चालन गर्दै आउनुभएको छ।
मेरो नाम चाहिँ लाक्पा शेर्पा हो। म चाहिँ यहाँ बसेको 15-16 वर्ष भइसक्यो। के अरे यहाँ चाहिँ अब बाटो घुमाएर माथि होटलको साहुहरूले तल बाटो घुमाएर तलबाटै बाटो घुमाएर चाहिँ मान्छेले धेरैजना दुःख पाएको छ। अहिले त्यो बाटो पहिरो नै लगेको छ, एक वर्ष पनि भएको छैन त्यो बाटो बनाएको। अनि मान्छेले धेरैजना दुःख पाएको छ। अब आउँदा चाहिँ तपाईँहरूले चाहिँ यहाँ तल मुनि एउटा घर सानो घर बनाएको छ एकजना भाइले, त्यो घरदेखि उता चाहिँ नगएर यता माथि सिधै माथि आइदिनु होला, तादोसाकै बाटो हेरेर आइदिनु होला।
दिदीको भनाइ र हामीले स्वयं भोगेको अनुभव, तपाई शिवधारा चढेर झरेपछि वरुणलाई ब्याग तरी वारी पुरानै ट्रेल समाती यो तदोसा टेकेरै जानुहोला है, नत्र कष्ट हुनेछ।
हामी उठ्यौँ बिहान यो तदोसामा, सबैजना सातु खाएर तयार भयौँ। अब यहाँबाट हामी लाग्छौँ उकालो। बाटोमा हिउँ छ भन्ने सुनिएको छ, त्यो हिउँले कतिको डिस्टर्ब गर्छ हामीलाई हिँड्न। डिस्टर्ब गरेन भने सायद यहाँ फर्केर आइन्छ कि नभए बेस क्याम्पमै बस्नुपर्ने हुन्छ। अब भने लागौँ हामी बेस क्याम्पतर्फ यो तदोसाबाट। एकदमै मजाले मौसमले साथ दिएको छ आज बिहान हामीलाई यो तदोसाबाट उत्तरतर्फ हिँड्नलाई। टोलीहरू एकदमै रमाएर हिँड्दैछन्, रमाइलो मौसम छ, आकाश खुलेको छ, धरती खुलेको छ, आनन्दले जाँदैछौँ। अलि माथि कतैबाट हिउँ छ अरे बाटोमा, त्यो हिउँले कति डिस्टर्ब गर्छ हेर्दै जाउँ। ल हाम्रो अगाडि आएको नानीहरू यहाँ सानो खोलामा गुजुल्टो परेर बसेको रहेछ, किन भन्दा चिप्लो छ ढुङ्गा, कताबाट टेकेर जाने भन्दैछ। अब हेरौँ है त।
तदोसाबाट हामी उकालो लाग्दैछौँ। गएको दशैं छेकको वर्षातले केही उपद्रो गरेको रहेछ यता। यहाँबाट भने गजब गजबको हिमाली दृश्यहरू देखिन थाल्यो।
एकदमै निरन्तर उकालो चढिरहेको छौँ हामी यो तदोसाबाट उकालो जाँदा। यो उकालो मासतिरको नाङमाले पुगेर टुङ्गिन्छ। त्यहाँ पुगेर हामीले लन्च पनि गर्छौँ अनि अगाडि बढ्छौँ। नाङमाले आइपुग्यौँ हामी आराम आरामले उकालो हिँडेर। नाङमालेको तल्लो भाग रहेछ यो। यहाँ पनि होटल छ एउटा, तर हामीले खाना ऊ माथि भनेको छौँ। त्यहाँ पुगौँ, खाना खाउँ, थोरै रेस्ट गरौँ अनि अगाडि बढौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
4450 मिटर हाइट रहेको नाङमाले आइपुग्यौँ हामी। मजाको घाम लागेको छ, यसरी लुगा खोल्न पाइयो, तातो भएको छ। यहाँ भित्रपट्टि हामीले अहिलेलाई थुक्पा र चाउमिनको अर्डर दिएको छौँ। ड्याङ्की ड्याङ खाने र बेस क्याम्पतिर लाग्ने यहाँबाट।
नाङमाले लाङमाले याङले खर्कपछिको अर्को एउटा सुन्दर ठाउँ जहाँबाट शानदार हिमशृङ्खला देखिन्छ। दुईवटा होटलहरू छन् यहाँ। माथिल्लोपट्टिको याक होटलमा हामीले लन्च स्वरूप थुक्पा र चाउमिन खाने भयौँ।
गजबको चाउमिन बनाएर रेडी बनाउनु भयो। ओहो,
बसौँ, बाहिरै बसौँ।
सबैजना खानुहुन्छ एउटा फोटो यसो।
गजबको थुक्पा हाइट,
टेस्ट कस्तो छ सर?
एकदम दामी छ, एकदम मिठो।
नमस्ते सर, मेरो नाम पेम्बा रिन्जी शेर्पा, याक होटल अनि बेस क्याम्प पनि मेरै होटल छ, याक होटल। अब यस्तै हो, हामी चाहिँ अब 3 पुस्ता अगाडिदेखि हो। अहिले यहाँ नयाँ होटलहरू पनि यसपालिदेखि बनाइरहेछ।
यहाँ चाहिँ सबै तरकारीहरू त आफै फलाएर सागहरू आलुहरू दिनुहुँदो रहेछ है,
हामी सबै अर्ग्यानिक मात्रै हो,
चामल मात्रै तलबाट ल्याउनु पर्यो।
चामल पनि तल मात्रै हो, नभए अरू सबै हामी नै हो।
अनि एकै तालमा पर्यटकहरू जम्मा कतिजना आयो भने सुत्न सक्छ?
हामी त 35 जना मात्रै हो अहिले, टुरिस्ट चाहिँ 35 जना, नेपाली छुट्टै।
ए, यहाँ खाना माग्यो भने के के पाउँछ पर्यटकहरूले? सुकुटीहरू, मासुहरू,
अब सबै जे भने नि खानेकुरा चाहिँ जस्तो भने त्यही पाउँछ यहाँ।
कसैले तोङ्बाहरू खान्छु भन्यो भने पनि पाउँछ।
तङ्बा, रक्सी, बियर, रम जे खाए पनि सबै पाउँछ।
ल है, यहाँ आलु भ्लग, यस्तो अदुवा जस्तो आलु।
ल है, त्यो ब्लग बन्दैछ
अब हामी यो कहाँबाट, यो 5500 5600 मिटरमा कहाँबाट कसरी उत्पादन हुँदो रहेछ त्यो हेर्न जाँदैछौँ है।
नाङमालेमा फलेको।
ल आन्टी, मिठो थुक्पा मिठो चाउमिनको लागि धन्यवाद दिँदै हामी अगाडि बढ्यौँ। यसरी गुटुङ टुङ टुङ लाएर अब बेस क्याम्प यस्तो मजाले पुगिन्छ भन्ने आशा लिएर अघाएको पेट लिएर अब टोली लाग्यो है उकालो। केही माथि आइपुग्यौँ हामी नाङमालेबाट। यो केही अगाडि परेको हिउँले सबै डाँडाकाँडा सेताम्मे भएको छ। हिउँ पर्ने हिमालमा पनि नपर्ने डाँडामा पनि। सास बढ्दैछ, धेरै माथि उचाइ लिँदैछौँ, त्यही भएर सास बढ्दैछ। दुईजना साथीहरू चाहिँ अगाडि गइसके, म यहाँ आइपुगेँ भने केटाकेटीहरू यहाँनिर आउँदैछन्।
भान्जा, यो हिमाल यात्रामा तपाईँको चस्मा एकदम खतरा लाग्यो, हिउँले आँखा बिग्रिन्छ भनेर लगाउनु भएको रहेछ। भन्नुहोस् तपाईँलाई कस्तो फिल भइरहेछ?
मैले घरबाट चस्मा ल्याउन बिर्सेछु।
हजुर।
अनि यसो हेरेको हिउँै हिउँले गर्दाखेरि आँखा पुरा दुख्यो, आँखा पनि देख्न छोडेँ अलिअलि। अनि यसो त्यहाँ बोतल र डोरी पाएँ, अनि बोतल काटेर डोरी बाँधेर चस्मा बनाएर बवाल हरियो देख्यो, सेफ।
जेस आँखा चाहिँ सेभ भयो भरे आँखा दुख्दैन।
कसैले चस्मा बिर्सिनु भयो भने यो युज गर्न सक्नुहुन्छ।
अब भने हामीले पूर्ण रूपमा हिउँ नै हिउँ भएको जमिन भेटिसक्यौँ। हिउँमै टेक्दै टेक्दै हिउँमै टेक्दै हिँड्नुपर्ने अवस्था आएको छ। योभन्दा पहिला एकदमै धेरै हिउँ थियो यहाँ, अहिले अलिकति पग्लेर थोरै थोरै भुइँ थोरै थोरै हिउँ देखिँदैछ। अब हामी एकदमै रमाउँदै जाँदैछौँ। हिउँले गर्दा यात्रा हिँडाइ चाहिँ धेरै, हिउँले गर्दा गति चाहिँ अलिकति धीमा धीमा बनाइदिन्छ, तर पनि मनोरञ्जन हिउँमा हिँड्नै आउँछ। ल है, जिन्दगीमा यस्तो ठाउँमा आएर यसरी बसिएको छ ढुङ्गामा, हिउँ नै हिउँले घेरेको छ वरिपरि, हिमालले घेरेको छ। हेर्नु न, खोयाको टुप्पा जस्तो हिमालहरू हेर्नु न, डेङ्की डेङ पारेर। जिन्दगीमा यसरी यो हो मकालु यात्रा, मकालु बेस क्याम्पको यात्रा। एकछिनलाई हामी यहाँ थकाइ मार्दैछौँ, थोरै एकछिन केही बेरपछि हामी यहाँबाट फेरि हिँड्नेछौँ। हामी एकदमै हिउँै हिउँको बाटो अगाडि बढ्दैछौँ। अझै थोरै अघि बढेपछि हाम्रो यतापट्टि एकदमै ठुलो ढिस्को देखियो। यो ढिस्कोदेखि उतापट्टि एउटा ठुलो भव्य ताल छ, सेतो ताल अथवा सेतो पोखरी केही भनिन्छ यसलाई। त्यो माथि हिउँ पग्लेर बनिएर पहिरो आएर केही माटो थुन्यो र माथिबाट हिउँ पग्लेर आएर त्यहाँ पोखरी बन्यो। अब यो केही समय अगाडि यो पोखरी थिएन, यो पोखरी यसरी उत्पत्ति भयो।
पहिले यहाँ एउटा ठूलो चट्टाने मैदान थियो, चौरी गोठालाहरू खेल्ने गर्दथे। एक दिन अचानक यहाँको जमिन भासियो। नजिकैको नेपौँ पिकबाट पग्लेको हिउँ जम्मा भई ताल बन्यो। सुन्दर छ, राम्रो छ, तर वर्षेनी यो तालको लम्बाइ र गहिराई बढ्न थाल्यो। अहिले सम्भवतः यो लामपोखरी विश्वकै गहिरो र लामो हिमताल बनेको छ। 3.5 किलोमिटर लम्बाइ छ यसको। सँगै बगेर गएको वरुण नदीभन्दा उच्च भागमा छ ताल, तर असीमित गहिराई छ। खतराको अनुभव अहिले नै महसुस गर्न सकिन्छ। केही कथम वरुण नदीले बाटो मोडेर तालतर्फ पस्यो भने यो तालले यहाँभन्दा तलका सयौं गाउँ र दर्जनौं सहरको के अवस्था बनाउला अनुमान पनि गर्न सकिँदैन। यसलाई रोकथाम गर्न सक्ने सम्भावना शून्य छ, केवल सतर्कता मात्र।
ल हामी आइपुग्यौँ मेराक भन्ने ठाउँमा।
मकालु बेस क्याम्प।
मकालु बेस क्याम्प यता 5500 मिटर उचाइ भनेर यहाँ लेखेको छ।
आमा
मेराक 5500 मिटर उचाइ, अहो 4550। ल यो मेराकमा हामी आएर एकछिन बिसाएको छौँ। एकदमै उचाइ हो, यो पनि उच्च स्थानमा रहेको हो। अब यहाँबाट त झन् धेरै हिमालहरू, झन् धेरै हिउँ भएका टाकुराहरू देख्न थालिएको छ। यो वरुण नदी नै सेताम्मे भएको छ हिउँले, हिउँको भित्रभित्रबाट पानी बगेको जस्तो देखिन्छ। यस्तो हिउँको महासागरमा बसिएको छ। धरती, आकाश, हिमाल, पहाड सबै सेताम्मे। हाम्रो मान्छेहरू त्यहाँ आउँदैछन्। टाढाबाट आफ्नै साथी पनि चिनिँदैन, ढुङ्गा हो कि जस्तो देखिन्छ। ऊ हिँड्न थाल्यो भने, लम्किँदै हिँड्यो भने मात्रै साथी जस्तो लाग्छ। यसरी बसेको छौँ है। हैट, यो हिउँको महासागर छिचोल्न एकदमै गाह्रो भयो, समय पनि लाग्यो। कसैको टाउको दुख्न थाल्यो, कसैको जिउ दुख्न, खुट्टा त सधैँभरि दुखी नै राखेको हो। अब यहाँ एउटा के खोलेको रहेछ, टी सप जस्तो अथवा होटेल जस्तो, पसल जस्तो रहेछ। यहाँ एकछिन बिसाउँला। माथि मकालुको केही एउटा टुप्पो देखिन थाल्यो। अझै हामीलाई 2 घन्टा लाग्छ बेस क्याम्प पुग्न चाहिँ। ल है, यहाँ आएर बसिसकेको रहेछन् साथीहरू जिन्दगीमा। अरे हो, लु भन्नु त के छ कसो छ।
मकालु बेस क्याम्प पुग्नुभन्दा पहिलो स्टेसन सेरसुङ। यो एउटा रमाइलो फाँट हो, तर सेताम्मे हिउँले गर्दा धरतीको सुन्दरता अलि छोपिदिएको छ। यहाँ खाना र आपतकालीन लजको व्यवस्था पनि रहेछ। सबैले एक एक कप चिया पिएर पुनः अघि बढ्न थाल्यौँ हामी।
ल हाम्रो गुलेली ग्याङ आउँदैछ है पछाडि। आमामामा, ल चस्मा लाएर, ज्याकेट लाएर, टोपी लाएर, गन्न न पाएर आयो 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 आयो।
नगर न उठ्ने हो।
लु एकछिन बस, हिउँमा बस एकछिन। आयो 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 आयो, हो आयो।
यहाँ आएर बस, बैठो बैठो।
पछाडि अर्को ग्याङ पनि आउँदैछ। आयो है टोली तलबाट आउँदैछ। हिउँमा हिँड्दा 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 यो खतरनाक सात पुस्ताले नदेखेको हिउँ बालबच्चाले देख्यो यसपालि। यो हिउँले असली बाटो कहाँ हो भन्ने केही थाहा छैन। जहाँनिर हेर्दाखेरि ठिक लाग्यो त्यहीँ टेको, त्यहीँबाट हिँड्यो। मान्छेको डोब जस्तो देखिन्छ। आइया हो, स्वात्तै टेको फत्तै पानीमा खुट्टा पुग्छ। औ गौरी सर, राम्रो राम्रो पत्तो लाउँ बाटो। यसरी घुमाएर पछाडि हेर्दा लमतन्न टोली आउँदैछ, हाम्रो पाइला कुल्चिँदै आउँदैछ। मेन कष्ट अगाडि हिँड्नेको। अब यहाँ पर हाम्रो साथीहरू देखा परे पछाडि। म अगाडि बढ्दैछु बेस क्याम्पतर्फ भने हाम्रो छोडिएको साथीहरू एकदमै पर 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 किरा जस्तो आउँदैछन्। यसरी हामी हिँड्दैछौँ, तर हामीले थोरै बिरायौँ कि क्या हो। यो माथिबाट आयौँ, घाम लागिरहेछ मकालुमा चाहिँ। हामी यो पेटी पेटी हिँड्दैछौँ, बाटो बिराएछौँ। ऊ तल रहेछ पाइला तल। यसरी जाउँ त, जहाँ हामी मान्छे छौँ।
तल वरुण खोला, तल वरुण खोला नदी।
वरुण नदी सानो नाला जत्रो स्वरूप छ, यत्रो नै नाला जत्रो स्वरूप छ है यहाँनिर। यसको मुहानमा पनि हामी तपाईँहरूलाई लाँदैछौँ। ल तल उत्रिउँ त गौरी सर। यसरी चाहिँ हामी एकदम कालो न निलो हुँदै लाग्दैछौँ मकालु बेस क्याम्पतर्फ। बाटो बिराएर यसरी उत्रिँदैछौँ। हाम्रो टोली सबै पछाडि। म अझै बेस क्याम्पको नजिक नजिक आइपुगेको छु। तल बेस क्याम्प छ। यो एन्टी लाइटले गर्दाखेरि नि यहाँ धरतीमा हिउँ छ, माथि हिमालमा घाम लागेको छ र मेरो अनुहार एकदमै कालो छ। बेस क्याम्प यो दृश्य, यो ठाउँलाई विशेष देख्न पाउनु पर्यो तपाईँहरूले, त्यो अनुसारले तल बेस क्याम्प देख्न सक्छौँ हामी। अब अझै त्यहाँ पुग्न लगभग 25 देखि 30 मिनट अझै त्यहाँ लाग्नेवाला छ। मेरा साथीहरू पर भैँसीको जिउमा टाँसिएको किर्ना जसरी आउँदैछन्। यहाँ तपाईँहरूले देख्न सक्नुभएको छैन भने हो यहाँ ल कसले देख्दै हुनुहुन्छ। घाम टल्केको हिमाल चुचेदेखि तलतिर देब्रेपट्टि एकदमै जुका किर्ना सलबला जस्तो आउँदैछन्। ट्याक्क झललललल बलेको मकालु, त्यसको गर्भबाट आएको यो वरुण नदी या खोला, त्यो माथि भएको यो काठको सुन्दर पुल, अनि यो पुल तर्दै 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 तपाईहरूलाई मकालु बेस क्याम्पको अब आँगनमै यसरी पुर्याइसकेको छु। यति रमाइलो दृश्य छ यहाँ, कति रमाइलो दृश्य छ अब हेरौँ है। एकदमै ठुलो लडाइँ जितेर हाम्रो टोली आएको जस्तो नि, कारगिलको लडाइँ जिते जस्तो आइपुग्यो। ल तातो पानी पिउँ त। ल है, आज बिहान हिँडेको हामी तदोसाबाट ठ्याक्कै आज साँझ यहाँ आइपुग्यौँ। एकदमै कम्प्लिटली 12 घन्टा लाग्यो। हिउँ परेकोले हिउँमा भाँसिँदै आउँदाखेरि यत्रो समय लाग्यो हामीलाई यहाँ आइपुग्नलाई। यो साँझ हामीले गर्ने भनेको अब यहाँ खाना खाने, सुत्ने र साँझको दृश्य, यो हिउँ यहाँ छ र माथि मकालुमा पनि हिउँ छ, कस्तो देखिँदो रहेछ साँझको दृश्य हेरौँ र भोलि बिहान उठेर भोलि बिहानको दृश्य पनि हेरौँ र माथि रहेको एउटा कुण्ड ताल पनि हेरौँला। जिन्दगीमा यसरी बिहान उठेको यस्तो जुत्ता पनि आइस भएको छ, सबै कपडा पनि आइस भएर कडक कुडुक भएको थियो, घाम लागेको छैन, आगो फुकेको छैन। अब चाहिँ हामी यसरी, म चाहिँ जतापट्टि घाम लागेको छ धरतीमा, यतापट्टि ऊ त्यहाँ घाम लागेको छ, त्यहाँ जाँदैछु। पहिला घाममा जानु पर्यो, एकछिन ज्यान तताउनु पर्यो। जुत्ता पनि आइस भएर बल्ल बल्ल खुट्टा हालेको, खुट्टालाई पनि जुत्ताले आइस बनाइदेला जस्तो छ। एकछिन घाममा जाने, तताउने, त्यस पछाडि आफ्नो काम गर्ने।
सन् 1953मा पहिलोपल्ट सगरमाथा चढ्ने एडमन्ड हिलारी यो मकालु चढ्न आए, तर 7000 मिटर उचाइबाट विफल भई फर्किए। त्यसको 2 वर्षपछि सन् 1955मा फ्रान्सेली नागरिक जिन र लियोनले मकालुको सफल आरोहण गरे। उनीहरूले मकालुको पश्चिम मोहडाबाट शिखर चुम्न सफल भएका थिए। तर जिन र लियोन दुवै आज हामी माझ छैनन्। 8485 मिटर उचाइ लिएर विश्वको पाँचौं अग्लो बनेको हाम्रो मकालुको नाम संस्कृत भाषाको महाकालबाट अनुकरित मानिन्छ, जसले ब्रह्माण्ड रक्षक शिवलाई जनाउँछ, जसलाई बिग ब्ल्याक भनेर पनि चिनिन्छ। यसको इतिहास प्राचीन किराँत मान्यतासँग पनि जोडिएको छ। मकालुलाई कुलुङ राईहरूले सेलेलुङ भन्ने गरेको पाइन्छ। साथै शेर्पाहरूले मकालुङलाई मार्खा लोम्युङ र खेम्पालुङ भन्ने गरेका छन्, जसको अर्थ दक्षिणतर्फ फर्किएको महादेव भन्ने बुझिन्छ। सगरमाथा हिमालबाट 19 किलोमिटर मात्र दक्षिण पूर्वमा रहेको यो मकालु हिमाल आफ्ना चारवटा तीखा किनाराहरूको कारण आरोहीहरूका लागि अत्यन्त चुनौतीपूर्ण मानिन्छ, जसलाई विश्वका सबैभन्दा कठिन 8000 हिमालहरूमध्ये एक ठानिन्छ।
ल, हाम्रो टोली एकदमै ठुलो पिक चढ्दैछ पोखरी हेर्नलाई। यहाँ माथि चढिसकेपछि त्यहाँबाट तल पोखरी देखिन्छ, दुध पोखरी अथवा वरुण पोखरी भनौँ। गौरी सर यहाँ हुनुहुन्छ। यतापट्टि बेस क्याम्पको वासस्थान हो। ठ्याक्कै यतापट्टि उत्तरपट्टि मकालु छ। यसको दाहिनेपट्टि एउटा पिक छ, त्यहाँ हाम्रा साथीहरू चढ्दैछन्। त्यहाँबाट तल रहेको वरुण पोखरी या दुध पोखरी देख्न सकिन्छ। हामी चाहिँ पोखरीमै पुग्ने भनेर यसरी यो वरुण खोलाको नदीको किनारै किनार अगाडि बढ्दैछौँ। हामी पोखरीमै पुग्छौँ। पोखरीको पानीलाई छोएर चाहिँ तपाईँहरूलाई देखाउने छौँ। हामी आयौँ दुध पोखरी अर्थात् वरुण पोखरी। बेस क्याम्पको जहाँ बास बस्ने होटल छ त्योबाट 10 मिनट मात्रै, 5 मिनट मात्रै उत्तरपट्टि मकालुपट्टि हिँड्दाखेरि मकालुबाट पग्लेर आएको हिउँ जम्मा भएको सेतो पोखरी, दुध पोखरी, वरुण नदीको उत्पत्ति स्थल हो यो। यहाँबाट वरुण नदी बगेर गएर तराईतिर जान्छन्। हामी ठ्याक्कै त्यही वरुण नदीको उत्पत्ति स्थल दुध पोखरीमा आइपुगेको छौँ। एकदमै सुन्दर नजारा छ। ठ्याक्कै मकालुको काखैमा छ यो दुध पोखरी।
हेलो, नमस्ते, गुड मर्निङ। मेरो नाम चाहिँ रजनी राई, म मोरङ गछियाबाट। आज चाहिँ हामी घरबाट हिँडेको डे 7मा मकालु बेस क्याम्प आइपुग्यौँ। एकदमै राम्रो छ। पछाडि मेरो भ्यू पनि हेर्न सक्नुहुन्छ। अनि हजुरहरू पनि मकालु बेस क्याम्प आउन चाहनुहुन्छ भने आफ्नो फ्यामिली अथवा फ्रेन्डसँग आउनुहोला।
मेरो नाम सुमन भट्टराई हो। म भद्रपुरमा बस्छु। अब यो मेरो फर्स्ट टाइम ट्रेकिङ थियो, तर हिँड्दा एकदम अप्ठ्यारो, एकदम गाह्रो भयो। तर जब आफ्नो डेस्टिनेसन पुग्यो तब एकदम पिसफुल, एकदम राम्रो। यति नै गले पनि म अर्कोचोटि पनि जान चाहन्छु।
हेलो, नमस्ते। मेरो नाम चाहिँ रोशनी राई हो। म चाहिँ मोरङ गछियाबाट। अब उकालो ओह्रालो धेरै अलिक थोरै थोरै ठाउँमा गाह्रोहरू छ, तर अब जब हाम्रो यहाँ डेस्टिनेसन यो मकालु बेस क्याम्पमा हामी आइपुग्छौँ, एकदम राम्रो, मनलाई धेरै शान्ति।
नमस्ते, मेरो नाम चाहिँ दिया राई। अहिले चाहिँ हामी एमटी मकालु गन्तव्यमा पुगिसक्यौँ। यात्रामा धेरै कठिनाइ आए पनि गन्तव्य पुगेर चाहिँ मन प्रसन्न भयो।
यदि तपाईँहरू पनि चाहनुहुन्छ भने आफ्नो साथी परिवार सबैसँग आउदिनु होला।
नमस्ते, म गौरीजङ छेत्री, झापा बिर्तामोडबाट। मकालु वरुण बेस क्याम्प आउँदाखेरि धेरै रमाइलो भयो र वरुण नदीको शिरमा रहेको दुधपोखरी पनि हेर्न पाइयो र मकालु हिमालको दृश्य अवलोकन गर्न पाइयो र मकालु हिमालको बेस क्याम्प अत्यन्तै सुन्दर र हामी बिर्तामोडदेखि 8 दिनको हिँडाइपछि यहाँ आइपुगेका छौँ। यसमा धेरै खुसी लागेको छ।
मकालु बेस क्याम्पमा आएर बसेको होटल मकालु हिमालयन होटल। यहाँ हामीलाई हाम्रो मातापिताले जस्तै सबै कुरा सेवा गरेर मजाले पेट भरुन्जेल खाना खुवाउनु भयो मिङमा बहिनीले। अब हाम्रो यहाँबाट बिदा हुने बेला भएको छ। तपाईँहरूलाई एकदम कम्प्लिट भ्लग देखायौँ मकालु बेस क्याम्पसम्मको। यहाँ आउँदाखेरि दुईवटा होटल छ, एउटा मकालु हिमालयन र उतापट्टि याक छ। दुवैमा मजाले बस्न सक्नुहुन्छ तपाईँहरू। फोन यहाँ लाग्दैन, सिधै आउँदा जहिले पनि स्पेस हुन्छ।
नमस्ते, मेरो नाम टासी शेर्पा। म चाहिँ याक होटेलको साउजी। अनि हाम्रोमा चाहिँ याक होटेल इस्टाब्लिस भएको चाहिँ 12 वर्ष जति भयो, 30वटा बेड। अब आउने अर्को वर्षमा चाहिँ हामीले झन् बढाउन लाग्छ।
वरुण उपत्यका, शिवधारा साथै मकालु हिमालसम्मको हाम्रो यो परिक्रमा रेखी कोरिदिने जापान निवासी तासी गाउँकी चेली साथी एन्जीलाई साधुवाद। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। शिवधाराको रोचक र साहसिक भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।